निःशुल्क हो पहिलो कुरा। अनि हामीले 2 करोडको कन्ट्र्याक्ट एकैजनालाई गर्ने होइन, यो हाम्रो पुरस्कार राशि चाहिँ 2 करोड चान्चुन छ हाम्रो सबै गरेर। अब हाम्रो यहाँ प्रेस रिलिजमै हाम्रो के छ भनेदेखि फर्स्ट प्राइज चाहिँ हाम्रो तपाईँको 5 लाख रुपियाँ चाहिँ हाम्रो इन्स्ट्यान्ट हामीले जस्तै विनर हुनुभयो भने उहाँले चाहिँ 5 लाख रुपियाँ क्यास पाउनुहुन्छ। त्यसपछि 1 करोडको चाहिँ उहाँको लागि चाहिँ 1 वर्षको हामीले ब्रान्ड एम्बेसडर भनेर कन्ट्र्याक्ट गर्ने हो। त्यसमा चाहिँ अब एज अ ब्रान्ड एम्बेसडर चाहिँ उहाँलाई चाहिँ यो यो रोलमा चाहिँ उहाँले गर्नुपर्छ भनेर हामीले कन्ट्र्याक्ट गर्छौँ। त्यसरी चाहिँ हामीले ब्रान्ड एम्बेसडर खोज्ने हो। यो इभेन्टको मेन काम भनेको ब्रान्ड एम्बेसडरहरू हो। ब्रान्ड एम्बेसडरहरू चाहिँ हाम्रो कम्पनीलाई चाहिँ रिप्रेजेन्ट गरेर उहाँले भिडियो कन्टेन्टको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट, त्यसपछि फोटोहरूबाट हामीसँग सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ 1 वर्षको ड्युरेसनमा। अनि त्यसपछि दोस्रो पुरस्कार हाम्रो 4 लाखको पुरस्कार हो। अनि उहाँले चाहिँ तपाईँको 50 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट हुन्छ। 1 वर्षमा चाहिँ उहाँले 50 लाख रुपियाँ पाउने भयो, तर जित्ने बित्तिकै चाहिँ उहाँले 4 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ। तेस्रो पुरस्कार 3 लाख रुपियाँ भयो। 3 लाखमा चाहिँ उहाँले 30 लाख रुपियाँको चाहिँ ब्रान्ड कन्ट्र्याक्ट गर्नुहुन्छ हामीसँग। 3जना चाहिँ यसरी हामीले विजेता छनौट गरेका छौँ। त्यसपछि अब पपुल्यारिटी अवार्ड भनेर छ हाम्रो, अब 7जनाले 1.5-1.5 लाख रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ हामीले यो फिनाले गरेकै दिनमा पाउनुहुन्छ उहाँहरूले। अनि
त्यो त यसरी बुझ्दा भयो, त्यो कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँहरूले ब्रान्ड एम्बेसडर खोजेको, उहाँहरूले आइभरिकन ब्रान्डको लागि काम गर्नुपर्छ भन्ने कुरा।
हजुर हो, हाम्रो एसवाई ग्रुप रिलेटेड कम्पनीहरूको जस्तै एसवाई प्यानल, एसवाई बजार, एसवाई कस्मेटिक्स रिलेटेड कम्पनीलाई चाहिँ प्रमोट गर्ने काम हुन्छ उहाँहरूको चाहिँ एज अ ब्रान्ड एम्बेसडर चाहिँ। अनि अरू चाहिँ हजुरले यो पार्टिसिपेन्ट हुनलाई चाहिँ लागत लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको थियो। लागत लाग्दैन, बरु उहाँहरू पार्टिसिपेन्ट हुनुभएको हामीले 500जनालाई चाहिँ एसवाई बजारको 2000 बराबरको गिफ्ट भाउचर दिन्छौँ। बरु उहाँहरूले पार्टिसिपेट भएर चाहिँ उहाँहरूले पाउनुहुन्छ कि हाम्रो यो फेस अफ एसवाई इभेन्टमा भाग लिएर चाहिँ। जना अब हामीले सेलेक्ट गरेको 50जनाले चाहिँ 10,000 बराबरको हाम्रो एसवाई बजारको गिफ्ट भाउचर पाउनुहुन्छ। सबै पाउने मात्र छ, हामीले उ गर्ने हाम्रो शुल्क लाग्ने भन्दा पनि उहाँले पाउने मात्रै धेरै कुराहरू छ यसमा। एसवाई प्यानल नेपाल चाहिँ 2017मा नेपालमा यो दक्षिण कोरियाको लगानीबाट स्थापना भएको कम्पनी हो एसवाई प्यानल नेपाल। अब त्यति बेला हाम्रो यो कम्पनी दर्ता हुँदाखेरि SY panel Nepal private limited थियो। आजको दिनमा यो पब्लिक लिमिटेड कम्पनी हो, एसवाई प्यानल लिमिटेड भनेर कम्पनी हो। अब स्थापना कालबाट हामीले एसवाई प्यानलबाट चाहिँ यो प्रिफ्याबको घरहरू निर्माण गर्ने, तपाईँको छिटो छरितो अनि त्यसपछि गुणस्तरीय निर्माण गर्नको लागि प्रिफ्याबको घरहरूको लागि चाहिने वाल, भित्ता, छाना अनि झ्याल ढोका चाहिँ म्यानुफ्याक्चर गरिरहेको छौँ। यसको फ्याक्ट्री चाहिँ हाम्रो चितवन रत्ननगर 14मा छ भनेदेखि हाम्रो कर्पोरेट अफिस चाहिँ तिनकुने काठमाडौँ, यो सुविधा नगरमै छ, यही नजिकै नै छ। यो एनएमबी ब्याङ्क भएको बिल्डिङमा दोस्रो तल्लामा छ। एसवाई प्यानलले चाहिँ प्रिफ्याबको घरहरू बनाउने काम गर्दछ भनेदेखि हामीसँग एसवाई प्यानल पछाडि हाम्रो एसवाई बजार भन्ने कम्पनी छ। एसवाई बजार कम्पनी चाहिँ तपाईँको स्थापना भएको 5 वर्ष भयो। त्यो कम्पनी चाहिँ इ कमर्स कम्पनी हो, जस्तै हामीले कुनै सामान खरिद गर्नु पर्यो भनेदेखि अनलाइनबाट वेबसाइट अथवा एपको थ्रुबाट चाहिँ हामीले खरिद गर्नु मिल्छ। कुनै पनि सामानहरू, दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर विभिन्न हाम्रो कम्पनीमा लिस्टेड छन्। हामी चाहिँ अनलाइन भयो, इ कमर्स भयो, त्यसमा चाहिँ मान्छेहरू आएर अनलाइनबाट खरिद गरेर आफ्नो सपिङ गर्नुहुन्छ। त्यसरी नै त्यसपछि हामीले एसवाई कस्मेटिक्स भन्ने कम्पनी, यो चाहिँ कोरियन स्किन केयर प्रडक्टको कम्पनी हो, जसमा चाहिँ आफ्नो सौन्दर्य राम्रो बनाउनुको लागि, छाला राम्रो बनाउनुको लागि हाम्रो स्किन केयर प्रडक्टहरू छ। त्यसरी नै हाम्रो यो इभेन्ट जुन हामीले अहिले गर्दैछौँ त्यसको लागि चाहिँ एउटा कम्पनी चाहिने भएको भएर हाम्रो यो एसवाई इन्टरटेनमेन्ट कम्पनी छ, जसमा चाहिँ हामीले इन्फ्लुएन्सरहरू म्यानेजमेन्ट, जस्तै डिजिटल प्लेटफर्ममा चाहिँ कम्पनीको प्रमोसनको लागि इन्फ्लुएन्सरहरू म्यानेजमेन्ट तथा इभेन्ट म्यानेजमेन्ट गर्नको लागि यो हाम्रो एसवाई इन्टरटेनमेन्ट भन्ने कम्पनी छ हामीसँग अहिले। अब भावी दिनमा चाहिँ हाम्रो एसवाई प्यानल नेपालको चाहिँ आइपिओको लागि हामी प्रोसेसमा छौँ भनेदेखि हामीले अर्को कम्पनी एसवाई युपिबिसी, जुन चाहिँ हाम्रो झ्याल ढोका बनाउनको लागि अहिले युपिबिसीको प्रोफाइलहरू कोरियाबाट आयात भइरहेको छ भनेदेखि त्यसलाई हामीले नेपालमै चाहिँ उत्पादन गरेर हाम्रो यो युपिबिसीको माग पनि नेपाली बजारमा दिनको लागि झ्याल ढोकाको लागि त्यसको फ्याक्ट्री खोल्ने प्लानमा छौँ।
आइपिओको लागि सेबनमा गइसक्नुभयो?
हाम्रो सेबोनमा गएको अलमोस्ट 2 वर्ष भइसकेको छ।
ए।
पाइपलाइनमा
पाइपलाइनमा छ अहिले 72वटा कम्पनी पाइपलाइनमा छ। त्यसमध्ये हाम्रो एसवाई प्यानल नेपाल पनि एउटा पर्छ।
72 अहिले अलिक घटेको होला हिजोको लागि।
एक दुईवटा घटेको होला।
नमस्ते, म चाहिँ एमसी टेलिभिजनबाट। यो एसवाई इन्टरप्राइजेसले योभन्दा अगाडिका यस्ता इभेन्टहरू योभन्दा अगाडि पनि गरेको छ कि, त्यो बारेमा अलिकति भनिदिनु।
हामीले धेरै इभेन्ट गरिसकेका छौँ। जस्तै लगभग 1.5 वर्ष अगाडि हामीले चाहिँ यो सौन्दर्यविदहरूको लागि चाहिँ एसवाई कस्मेटिक्सको थ्रुबाट चाहिँ मिट एन्ड ग्रिट भन्ने इभेन्ट गरेका थियौँ। मिट एन्ड ग्रिटमा चाहिँ हामीले हाम्रो प्रडक्ट अवेरनेस, स्याम्पल टेस्टिङ लगायतका कामहरू इभेन्टमा गरेका थियौँ भनेदेखि त्यसपछि हामीले इन्फ्लुएन्सर मिट गरेका थियौँ लगभग 6 महिना जति अगाडि होला। हाम्रो यो रिसेन्ट इभेन्टहरू हो। त्योभन्दा अगाडि हामीले फुटसल टुर्नामेन्ट पनि गरिसकेका छौँ। त्यसपछि त्योभन्दा अगाडि हामीले जिङ्गल एसवाई प्यानलको जिङ्गल च्यालेन्ज गरिसकेका छौँ। त्यसपछि एसवाई बजारको जिङ्गल च्यालेन्ज गरिसकेका छौँ। यो इभेन्ट नै चाहिँ हाम्रो यो पाँचौँ छैटौँ हो सर। अब खास हामीले पुरानो क्यास प्राइजहरू चाहिँ लगभग हामीले 9 लाखको एराउन्डमा हामीले क्यास प्राइजहरू गरिरहेका थियौँ। पुरानो पुरानो इभेन्टहरू र यसमा चाहिँ अलिकति के फरक छ भनेदेखि पुरानो इभेन्टहरू चाहिँ थोरै थोरै क्यास एमाउन्टकोहरू भएको भएर इन्स्ट्यान्टली त्यो कुराहरू बजारमा सेलाएर गयो। अब यो ब्रान्ड एम्बेसिडर नै हन्ट भनेर नेपालमा चाहिँ पहिलोचोटि हो। यो दक्षिण कोरियामा एकदम सक्सेसफुल इभेन्ट हो, त्यसपछि भियतनाम कम्बोडियामा पनि सक्सेसफुल इभेन्ट हो। त्यसपछि अब त्यही कन्सेप्ट नेपालमा हामीले ल्याइरहेका छौँ। नर्मली कस्तो हुन्छ भनेदेखि बजारमा ब्रान्ड एम्बेसिडर भनेको कुनै एउटा चलेको फेसलाई चाहिँ डाइरेक्ट हामीले कन्ट्र्याक्ट गरेर त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामीले एज अ कम्पनीको रिप्रेजेन्टको रूपमा कन्ट्र्याक्ट गर्थ्यौँ। हामीले योभन्दा अगाडि रुबी राणा शाह मिस नेपाललाई as a brand ambassador hire गरेका थियौँ। त्यसपछि प्रियङ्का रानी जोशी मिस नेपाललाई हामीले ब्रान्ड एम्बेसिडरको रूपमा राखेका थियौँ। त्यो चाहिँ कस्तो भयो भनेदेखि एकैचोटि चलेको फेसलाई चाहिँ हामीले कम्पनीको प्रतिनिधिको रूपमा ब्रान्ड एम्बेसिडर राख्यौँ भनेदेखि योचोटि चाहिँ ट्यालेन्ट नै हन्ट, जस्तै कोही मान्छे घरमा बसेर कन्टेन्ट बनाउन चाहन्छ, उसँग चाहिँ मोबाइल एउटा मात्र छ भनेदेखि एउटा प्लेटफर्म भयो, उसको चाहिँ कला प्रदर्शन गर्ने एउटा मौका पनि हो। अनि त्यसपछि त्यो भनेको ग्रुमिङ राउन्ड पनि भयो नि त, घरैबाट ऊ चाहिँ एउटा कालको सिकेर आयो। त्यसपछि गर्दा गर्दा भिड्दै भिड्दै, जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिन्छु, मिस पबी भन्ने हुनुहुन्छ धनगढीको, उहाँ गाउँमा चाहिँ के भन्छ घाँस काट्नेहरू भिडियो कन्टेन्ट बनाउनुहुन्थ्यो कि केही वर्ष अगाडि, अहिले उहाँ हिरोइन हुनुहुन्छ। अनि यो के भन्छ हास्य एउटा टिभी प्रोग्राम छ, त्यसमा उहाँले रोलको रूपमा खेलिरहनु भएको छ। त्यस्तो धेरै फेसहरू हुनुहुन्छ। यहाँ हाम्रो लेफ्ट कर्नरमा हुनुहुन्छ इन्फ्लुएन्सर साथीहरू हुनुहुन्छ, जो चाहिँ सानो एउटा प्लेटफर्मबाट चाहिँ कन्टेन्टहरू बनाउन थाल्नु भएर आज चाहिँ देशको चलेको फेसहरूको रूपमा हुनुहुन्छ कि। त्यसरी नै हामीले गाउँ गाउँसम्म लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराएर त्यसपछि हामीले यो अडिसन राउन्डहरू पार गर्दै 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 कम्पनीको फेस बनाउन लागेको छौँ। नेपालमा यति ठुलो धनराशिको 1 करोड बराबरको ब्रान्ड एम्बेसडर कन्ट्र्याक्ट चाहिँ अहिलेसम्म भएको पनि छैन। अब अहिलेसम्मको इतिहासमा नेपालमा भएको पनि छैन। जबकि मिस नेपालहरूको कन्ट्र्याक्ट हुँदाखेरि 20-25 लाख भन्दा धेरैको हुँदैन। मिस नेपाल भनेको नेपालको सबभन्दा ठुलो ओहदाको इभेन्ट हो भनेदेखि हामीले त्यस्तो खाले मौका चाहिँ देशमा भएको प्रतिभाहरूको लागि दिँदैछौँ यो इभेन्टको थ्रुबाट।